पैसा राखेकै छैन भनेको सुन्नु भएको छ अहिलेसम्म? छैन नि। त्यसो पनि नभन्ने, राखेको छैन उहाँले भनेर पत्याइँदैन। फेरि उहाँले मैले पैसा राखेको छैन भनेर खण्डन गर्ने चाहिँ त्यहाँ दरबार मार्गमा आफ्ना मान्छे भेला गरेर होइन, म निर्दोष छु नि है भनेर कार्यकर्तालाई सोधेर होइन, होइन र तिमीलाई थाहा छ नि है म त निर्दोष हो नि है भनेर केपी ओलीज्यूले दरबार मार्गमा मान्छे बोलाएर सोधेर भन्ने हो र? उहाँले त्यही भन्नुभयो होइन। उहाँलाई पक्राउ गर्नुपर्छ। रवि लामिछानेज्यूलाई चाहिँ पक्राउ गरेर अनुसन्धान गर्ने प्रश्न उठेपछि, अनि केपी ओलीज्यूलाई चाहिँ कार्यकर्तालाई तिमीहरूलाई थाहा छ नि होइन, मेरो हस्ताक्षर मिलेन नि होइन भन्दा हो हो भने त्यो त प्रहरीको हिरासतमा आएर भन्नु पऱ्यो। हामी प्रश्न गर्छौँ अदालतमा। रवि लामिछानेज्यूको कुनै पनि संलग्नता छैन, उहाँ निर्दोष हुनुहुन्छ भन्ने आइजिपी, संसदमा गएर ठग्ने आइजिपीले अहिले आफै म्याद थप्दै रवि लामिछानेलाई तपाईँको हिरासतमा राखेको राखेको गर्न मिल्छ? सत्तामा भएको बेला चाहिँ जो नेताको बारेमा प्रहरीले जे कुरा भन्छ त्यो झुटो हुन्छ, सत्ता बाहिर भएका मान्छेहरूको बारेमा लान्छना लगाउँछ। अब हेर्नुहोस्, अहिले उहाँको यो स्टेटमेन्ट हो भन्ने कुरो मिडियामा आउने बित्तिकै मैले हस्पिटलमा गएर भेटेँ। म त लयर हो नि त, अदालतमा बहस गर्ने। हस्पिटलको सबै डेटाहरू मैले त्यहाँको अरू डकुमेन्ट्सहरू, डक्टरको रिपोर्ट्सहरू लिएर आएँ। पहिला उहाँलाई क्यान्सरको चाहिँ उपचार गर्दा, अपरेसन गर्दाखेरि भनिएको थियो, त्यसमा डक्टर एडभाइस थियो भिडभाडमा बस्न नहुने, फोहोर ठाउँमा बस्न नहुने, दैनिक व्यायाम गर्नुपर्ने, दौडिनुपर्ने भन्ने छ। हो त्यो भएन भने पहिला अपरेसन गरेको ठाउँमा फेरि घाउ हुन्छ भनेर लेखिएको छ डक्टर्स एडभाइसमा। अहिले फेरि उहाँको रिपोर्टमा त्यो पहिला अपरेसन गरेको ठाउँमा घाउ भइसक्यो, घाउ भएको देखियो। अदालतमा हामी यो प्रस्तुत गर्दैछौँ। अब उहाँसँग मेरो कुरा हुँदा मैले भनेको के हो भने, सिआइबीले भने जस्तो मिडियामा आए जस्तो होइन, मलाई जसले पठाइदियो त्यो पठाएको जस्ताको तस्तै मैले राखेको छु। त्यहाँनिर हेर्नुहोस् दर्शकवृन्द, यो यस्तो रहेछ भनेको आवाज पनि मेरो होइन, अर्कैले भनेको कुरा हो, साभार मात्रै गरेको हुँ। र मलाई त्यो पठाइएको कुरा जुन छ, तपाईँहरूको अनुसन्धानले फेक देखायो भने त्यो तपाईँहरूको कुरा हो, तर मैले चाहिँ मलाई जे पठाइएको छ मैले त्यही सार्वजनिक गरेको हुँ, मैले यो भनेको छु भनेर भन्नुभएको छ। केपी ओलीज्यूलाई नसमाई कसरी छिनोफानो हुन्छ? केपी ओलीज्यूले मैले पैसा विदेशमा राखेको होइन अहिलेसम्म भन्नुभएकै छैन। मौनम सम्मति लक्षणम भन्छ संस्कृतमा, the silence is an acceptance. उहाँ मौन बस्नु भएको छ। उहाँले एउटा कुरा मात्रै भन्नुभएको छ कि मेरो हस्ताक्षर मिलेन, अब त्यहाँ हस्ताक्षर सुधार गर्न जान्छु भन्नुभएको छ। अनुसन्धान त पहिला केपी ओलीजीलाई गर्नुपर्छ नि। अहिलेसम्म कोही व्यक्तिले स्वागत नेपालले यस्तो राष्ट्रघात गर्यो।